हेलो एभ्रिवान, नमस्ते। फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सन्चै हुनुहुन्छ हजुरहरू? अनि आज चाहिँ आमा र म आथेको बत्ती बाल्न जान लागेको, एक वर्षको आथे। हामीले आथे पर्छ, आमाले चाहिँ आमाको चाहिँ सम्धिनी, मेरो साइला बाबाको माइली छोरीको सासू हो। अनि सानैबाट हामीलाई बेसगरी माया गर्थ्यो आथेले। हामी एउटै गाउँ एउटै ठाउँको मान्छे। अनि बहिनीको पनि त्यहीँ बिहा भयो झन्। अनि आथे पोहोर बित्नु भयो, अब एक वर्ष भयो भनेपछि आज वर्ष दिनको बत्ती बाल्न जाँदैछौँ। आज सबैलाई भेट्न पनि पाइन्छ, हजुरहरूले पनि हेर्नुहोस् ल। ऊ मेरी आमा, ल आमा छोरी आज स्कुटरमा जाने हो। हाँसहरू स्विमिङ गरे। ल
त्यो गाह्रो नभरे हाम्रो उपाय छैन फेरि, त्यो गाह्रो भर्दा पानी सुक्ने होला।
आमा छोरी हिँड्न लाग्यौँ ल साथीहरू। ल अहिले हामी चढाउने सामान किन्न आएको यहाँ दोकानमा। यो होलसेल पसल हो, रामघाटको आरामा छ। हामी अहिले सामान किन्न आएको छौँ, सामान किन्छौँ है त। ल अहिले हामी सामान किनिसक्यो। यता दिदीहरू पनि हुनुहुन्छ। आथेलाई भेट भयो। यता हेर्नु त, मेरो सबैभन्दा ठुलो आथे, मेरो ठुलो बाबाको बुढी। यता ल हामी यहाँ, यहाँ गेटको खिच्नु पर्यो। ब्रुङदी शिव बौद्ध तमु समाजमा रहेछ आज बत्ती बाल्ने कार्यक्रम। ल मेरो दाई अनि मेरो ज्वाइँ, हाम्रो स्वर्गीय आथेको ठुलो छोरा अनि कान्छो छोरा। अब माइला दाईलाई भेट्न बाँकी छ। ल हाम्रो दाईहरूलाई पनि welcome. बिर्सन यी मेरो बहिनी, मेरो अघि ज्वाइँ थिए नि, ज्वाइँको बुढी मेरी बहिनी। ज्वाइँको बुढी भन्नु पऱ्यो नि पहिला त, ज्वाइँको बुढी त भयो नि अब त। ल हाम्रो स्वर्गीय आथेको बुहारी, ठुलो चाहिँ भाउजू बाहिर हुनुहुन्छ, अघि देखाएको ठुलो दाईको बुढी, उयो चाहिँ नि कान्छा ज्वाइँको बुढी भयो मेरो बहिनी। हामी अब बत्ती बाल्छौँ है।
Chama mo ba re ra nyam ba ba ya ra ba be tsugun ge gyawa de da la mi chabra ge chaba ga na la me ge de da gyawa tanje la ye mo sambo she la dambe do da ge gyawa kun la cha je chabra ge de jo shin da de mo wang de da nga nga de jen he ge ga dik ba da ge ge ba ji ja ba de da tham je da ge che je gyawa kun da sangye she rang ge nam da lo da mi lo da do wa kun ye so na nga de da kun yin je so da ye ra ga nam chu ju jin de do wa na jong je rim ba sangye ma Numbo de da da ye tam je la par lo la na mi ra go ba ge nyang na de de ga se de do wa gun la ben je de be je kal wa sing ye de ge so ba ya da ge tha ma ra je so so da la wa da chu ju shung ba na.
यहाँ आमाले भिडियो नगरेछ, आमाले भिडियो नगरेछ। नमस्ते। ए आथे मामा, सुमन दाई नमस्ते मामा। ए हाम्रो माइला दाई, दाई आथे आउनुभयो। अहिले हामी धुपहरू बालिसक्यौँ, अब बाहिर बस्नु पऱ्यो, यहाँ प्याक छ। बल्ल मान्छेहरू आउन स्टार्ट भयो। मेरो मामा सन्तोष मामा र अर्जुन मामा भन्दा मलाई कस्तो बचपनको याद आउँछ कि मामाको बस्ताको हुनुहुन्थ्यो नि मामा है। मामाहरूले हामीलाई कति माया गर्नुहुन्थ्यो, भेट भयो मेरो चाहिँ।
आज भान्जीसँग भाउजूको यहाँ वर्ष दिनको बत्ती बाल्ने कार्यक्रममा भेट्ने अवसर पाएँ।
लाग्यो। भान्जीको युट्युब च्यानल पनि यहाँ यसो हेरियो।
च्यानलमा अब हेर्छु भन्नु न।
अब हेर्ने क्रम मेरो जारी रहनेछ भन्ने वचनबद्धता म दिन चाहन्छु।
लाइक कमेन्ट। ल यसरी अब मामा नमस्ते, आउनुभयो? खै त दिदीहरू? ए ल ल, म चाहिँ लान्छु है मा। ल हेर्नु साथीहरू, यसलाई भन्छ मल्टी ट्यालेन्ट। मैले आमाहरूको लागि यसरी चिया लिएर जाँदैछु। ल आजी, अब यो चिया कसरी निकाल्ने ट्यालेन्ट त तपाईँले निकाल्न मिल्छ? ल पहिलो
मेरो छोरीले चिया ल्याएको।
यो आमासम्म चाहिँ ल बाबा कति हाँसो लाग्यो। ल चिया पिउनुहोस् है तपाईँहरू। हाम्रो मनिषा हाजीलाई welcome.
ल मेरो छोरीले चिया ल्याए।
ल पिउनुहोस् है, मजा लिनुहोस्। मेरो आमाहरू आज सबैजनालाई भेटेको छ। दिदी आउनुभयो न? आन्टी यो तपाईँलाई, यो आथेलाई दिदी तपाईँलाई पनि चिया ल्याइदिन्छ है, नुन चिया म ल्याउँछु। ल यता हाम्रो बजे आउनुभएको छ। बजे नमस्ते। नमस्ते बजे। ल फुपू आउनु भएन बजे? फुपू हजुर चिनी रहेछ, आन्टीलाई पनि चिनी ल्याइदियो क्या हो। खै बहिनी पनि आयो यता चाहिँ। बजे नमस्ते, मेरो पूर्ण बजे। पूर्ण बजे भनेर नचिने भने सबैजनाले काउलेको असलाको बुढी भने चिन्छ, असला बाजेको धरमपत्नी। अब मेरो फुपू पनि आउँदै हुनुहुन्छ, मथुरा फुपू। फुपू ल नमस्कार छ, नमस्कार छ है। अनि मलाई गाली गर्ला भाइ, खिचिसक्यो अघि नै। ल ल ल ल ल भन्, केही भन्नु छ? ढोकिदिया। ए आज भाइ बजेर फुपूलाई नि भेट्न पायो। फुपूलाई त भेटिरहेको थिएँ, बजेलाई भेट्न पायो। बथे नमस्ते। ए हाम्रो दिदीलाई नि भेट्यो भने जस्तो। कतिखेर हिजै आउनुभएको कि यहीँ हुनुहुन्थ्यो? ए सन्चै हुनुहुन्छ? ल बत्ती बाल्यो। ए भ्याक्सिन भाइ दिदी खिच्न लायो। अहिले बत्ती बाल्नु खै दिनु त दिदी, म नि बाल्छु। है बाल्न खै म निस्किन्छु, म त अचरिएँ।
हजुर नमस्ते। नमस्ते माइजू। कस्तो खुसुर खुसुर कुरा गरेको। ऊ मेरो दिदी नि आएर लुकेछ। खिच्यो आथेलाई।
Om Sarva Tathagata Vedra Aluge Pabija Puja Me Samanta Samarana Samaya Homa Namo Manasala Nama Sala Dhaname Cho Yese Nawa Guna La Yaje Sara Dhamba Gyala
ल फुपूहरूलाई नि खिच्नु पर्यो। बहिनी पनि आएछ उता भाउजू। ए बच्चा सानो भएपछि त एकछिन बस्न नदिने। ल आमा र फुपू चाहिँ बेस्ट फ्रेन्ड रे के पहिला जमानाको। ल आउनु है खाना खान फुपू, हामी जान्छौँ। नमस्ते बजे। ओहो
आमा अहिले अर्को आउँछ बाह्र सम्झना भएर ए जने खटेर आएर एक महिनै भयो।
मेन फोकस के भन्छ ल। हाम्रो आफूले खाना नि खाइसक्नु भएछ हाजी आथेहरूले। तपाईँले नि खाइदियो? खानु खानु। ल खाना खाने टाइम भयो। ए उता माइजू नमस्ते। नमस्ते बजेहरू। उता काकाहरूले नि खाँदै हुनुहुँदो रहेछ। ए बहिनी, ए यहीँ हो लाइन, सरी। ल खाना खाएँ ल साथीहरू। ल दिदी सन्चै हुनुहुन्छ? आइ खोइ त रिनाहरू। ए यता पो पुगेछ हाम्रो रिना दिदी मात्र फुपूहरू त। हेलो भाइ। ल खाएँ ल साथीहरू खाना। ए हाम्रो बजे, बजे नि कति धेरै वर्ष पुग्नु भयो होइन। हाम्रो बजे नि कति वर्ष पुग्नु भयो है? बजे कति वर्ष पुगेर आएको थिएँ? आमा 90 है। हाम्रो बजे अझै हिँड्न सक्छ भाइ। बजे, बजेको छोरी आथे। यता हाम्रो दिदीबहिनीको खुसुर फुसुर। ऊ हाम्रो बजेहरू। यहाँ हाम्रो आथेको माइला छोरा हाम्रो सुमन दाई, सबैले चिन्छ होला सुमन दाई। ल भनिदिनु त। ल उठ्नु नबनाइदिनु त। होइन होइन बस्नु खल्ली खल्ली है।
गइहाल्नु भयो है पुरा भन्नै नपाउँदै।
मेरो ज्वाइँ
हजुर हट जोइन हो, ब्रेक होइन।
टाउको गनाउँदैछ मेरो ज्वाइँ साहबले। यस्तो मिठो मिठो मिठाई पायो बहिनीले, हामीलाई मिठो मिठो मिठाई ल्याएर खान पायो। अब घर जाने बेला नि भयो। जाम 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 मेरो बुहारी
रिना म गेट बाहिर बस्ने सुन्नुहुन्न भने होइन।
भइसक्यो। दाइ बस्नु त, यिनीहरूले उठाइदियो, बस्नु। एकछिन आएर बस्न पनि दिएन होइन दाइ? यिनीहरूले भन्ने चाहिँ दिदीलाई। हजुर ल हाम्रो सीता दिदी, सीता दिदी है बहिनी, मेरो साथी। साथी हो भनिसक्यो। ल सुरज भाइ, तिम्रो मम्मीलाई भेटेको छ आज। तिमी त सीता दिदीको छोरा रहेछ, मैले नचिनेको कि, सानै रहेछ नि त बिचरा भाइ। अनि ए यता मेरो साथी। ल बाई बाई है, हामी गयो। ल बाई बाई, साथीहरू सबै गइसक्यो। ल बाई बाई। हजुर ल बाई बाई है, म त अर्कोमा भोलि आउँछु। ल फाले है हाम्रो आन्टीले। ल बाई बाई, बाई बाई आथे आन्टी। ल आउनु the. Okay ल बाई बाई सबैजनालाई। ल बाई बाई समाज घर। दिदी मेरो बुहारी नानी बाई बाई। ल बाई बाई हाजी, बाई बाई हाजी, बाई बाई दिदी। ल तपाईँहरू अर्कोमा जाने हो, म त भोलि आउने हो के अरे। ल बाई बाई, बाई बाई। ल ल ल ल साथीहरू, अहिले म आथेको बत्ती बालेर नै आइसकेँ। आमा त्यही बाटो अर्कोमा जानुभयो, म पनि जाने भनेको, फेरि बाबा र बज्यै जानुहुने रे, त्यही भएर बाजे एउटै हुन्छ भनेर म घर आएँ। अनि त्यही हो, हाम्रो आथेको सोर्गमा बास होस्। पहिला हामी स्कुल पढ्दाखेरि के हाम्रो आथेको सानो रेस्टुरेन्ट थियो, अनि हामीलाई कति मिठो मिठो खाजाहरू बनाएर खुवाउनुहुन्थ्यो हाम्रो आथेले। आथेको छोरी थिएन, तिनवटा छोरा छोरै थियो, अनि त्यही भएर हामीलाई छोरीहरू भनेर बेसगरी माया गर्ने आथे। हामी तपाईँलाई कहिले नि बिर्सिन सक्दैनौँ। आथेको नि हामीलाई बेसगरी माया लाग्थ्यो। अब अहिले त हामीसँग हुनुहुन्न आथे। अनि आथेले कस्तो राम्रो राम्रो हिन्दी गीतहरू गाउनुहुन्थ्यो कि, अनि आथे त्यसरी आथे बितेपछि पनि आथेको त्यो गीतहरू सुन्दै रुँदै रुँदै भए नि सुन्यौँ, सुन्दा नि मन आनन्द हुन्थ्यो कि, रुन पाउँदैन कि त्यो गीतहरू सुनेर मेरो आथेले गाएको थियो र पो हामीले सुन्न पायो भनेर है। अनि आथेले एउटा गीत गाउनुभएको थियो कि एक प्यार का नगमा है भन्ने। आज म पनि मेरो आथेलाई यो गीतबाट सम्झिन्छु है। ल हेर्नुहोस् है तपाईँहरूले पनि, म सानो गाउने कोसिस गर्छु मेरो आथेको लागि। यहाँ हामीसँग नभए पनि अब स्वर्गमा भए पनि हेर्नुहुन्छ भने, देख्नुहुन्छ भने मेरो आथेले पनि मेरो यो गीत सुन्नु है आथे। कुछ पाकर खोना है, कुछ खोकर पाना है, जीवन का मतलब तो आना और जाना है, दो पल की जीवन से एक उम्र चुरानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है। ढलानमाथि बसेर एकछिन भिडियो इन गरौँ भनेको त्यसरी हावा चल्यो। आफूलाई सम्झेर म एकछिन इमोसनल पनि भएँ। हावाले साथ दियो के मलाई, साथी भयो हावा, इमोसनल नभऊ भने। अनि त्यही हो, अब सधैँ नसम्झे पनि आज आथेको अब एक वर्षको बत्ती बाल्ने दिन हो। आथेलाई बेला बेलामा त सम्झना आइहाल्छ, अब सम्झनै त हो नि अब बाँकी भनेकै है। अनि अब आजको भिडियो को कोले हेर्नुभयो, मन परे लाइक कमेन्ट गर्न नबिर्सनु होला। अनि यही थियो आजको मेरो भिडियो। ल आथेलाई फेरि पनि हजुरको आत्मालाई शान्ति मिलोस् आथे भन्न चाहन्छु। अनि सबैले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सबैजनालाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।